पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ अनिल भेटवाल, विवेकशील साझा पार्टीका नेता। भेटवालसँग आज हामी मुलुकको समसामयिक राजनीतिक अवस्था र केही समय अगाडि फेरि एकता भएको विवेकशील साझा अहिले के गर्दैछ र एकतापछि विवेकशील साझाको राजनीतिक अभियान कस्तो रहेको छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले चौतारी संवादको आरम्भ यहाँबाट गरेँ। मुलुकमा अहिले जुन एउटा एक ढङ्गको भनौँ न राजनैतिक अन्यलता, राजनैतिक चर्चा, एउटा राजनीतिक बहसको विषय बनेको छ प्रतिनिधि सभाको विघटन, जो नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरिदिनु भयो। यसलाई तपाईँहरूको पार्टी विवेकशील साझाले कसरी हेरिरहेको छ?
यसबारेमा धेरै टिप्पणी भए। हामीले पनि यसका केस्रा केस्रा केलाउँदाखेरि के पायौँ भने समग्रतामा भन्नुपर्दा यो असंवैधानिक कदम नै हो भन्ने हाम्रो ठहर हो।
त्यही त, अब तपाईँहरूको माग पनि होला नि त, असंवैधानिक ठहर हो भनेर चाहिँ यो यसलाई तपाईँहरूले असंवैधानिक हो भनेर ठहर गर्नुभयो, ठहर गरेर चुप्पा लागेर बस्नु त हुन्न होला कि बस्नु भइरहेछ?
होइन, यसो कुरा अहिले वास्तवमा सरकार पक्षीय पार्टी अर्थात् नेकपा केपी ओली पक्षीय पार्टीदेखि बाहेक मुलुकमा रहेका अधिकांश पार्टीहरू संसदमा प्रतिनिधित्व गर्ने, संसदमा प्रतिनिधित्व नगर्ने हामी जस्ता पार्टीहरू पनि र तमाम यो देशका कानुनविद, संविधानविद, बुद्धिजीवी सबैले यसलाई चाहिँ असंवैधानिक कदम भनेका छन् र सबैले आफआफ्नो ढङ्गले चाहिँ यसका विरुद्धमा अभियान, यसका विरुद्धमा चाहिँ विभिन्न प्रदर्शन कार्यक्रमहरू भइराखेका छन्। हामीले पनि प्रधानमन्त्रीको यो कदम असंवैधानिक हो, यस्तो हुनु हुँदैन, यसलाई सच्याउनुपर्छ भन्ने माग हाम्रो पनि छ र हामीले पनि आफ्नो ढङ्गले प्रदर्शनहरू गरिरहेका छौँ। जहाँसम्म तपाईँहरू चुप लागेर बस्नुभएको छ कि छैन अथवा असंवैधानिक भनेर मात्रै बस्ने हो त भन्ने जहाँसम्म कुरो छ, हामी चुप लागेर बसेका छैनौँ। यसका विरुद्धमा विभिन्न प्रकारका अभियानहरू हामीले चालिरहेका छौँ। तर अब यो सर्वोच्च अदालतमा पुगिसकेको विषय भएको हुनाले सम्मानित सर्वोच्च अदालतको निर्णय हाम्रो पार्टीले मान्छ, हामी मान्छौँ र हामीले के आशा गरेका छौँ भनेदेखि सर्वोच्च अदालतले यो प्रधानमन्त्रीज्यूको जुन कदम छ यो कदमलाई गलत ठहर्याउनेछ, असंवैधानिक ठहर्याउनेछ भन्ने हाम्रो सोच छ, हामीलाई यो विश्वास पनि छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने पार्टीलाई नेपाली जनताले विश्वास गरे। विभिन्न राजनैतिक अस्थिरताका बावजुद अब एउटा स्थिर सरकार बनोस् भन्ने चाहना नै हो जनताको, होइन? बीचमा यही पार्टीको अन्तरसङ्घर्ष, अन्तर्द्वन्द्व के के भएर चाहिँ एक ढङ्गले पार्टीभित्र नेकपामा किचलो भयो। त्यही पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई विघटन गरिदिनु भयो। यो संसद विघटन चाहिँ तपाईँहरूलाई के लाग्छ, किन प्रधानमन्त्रीले किन संसद विघटन गर्नु पर्यो होला? उहाँहरूलाई त 5 वर्षसम्म त जनताले जनमत दिएका थिए नि त सरकार चलाऊ भनेर। यस पछाडिको के कारण के हुन सक्ला?
ठ्याक्कै यही कारण भन्नुभन्दा पनि म अलिकति पछाडि जान्छु है त। जति बेला तत्कालीन माओवादी केन्द्र र तत्कालीन एमाले एकीकरण भयो, त्यो एकीकरणलाई मैले व्यक्तिगत रूपमा के टिप्पणी गरेका थिएँ भनेदेखि यो खुकुरी बेच्ने र घिउ बेच्ने, दुईटा तरवार बेच्ने र घिउ बेच्ने दुईटा ठगहरूको, दुईटा ठगहरूको चाहिँ यो अप्राकृतिक गठबन्धन हो भनेर मैले त्यति बेला एउटा लेखेका पनि थिएँ।
तरवार बेच्ने र घिउ बेच्ने।
यो वास्तवमा भयो त्यस्तै। तत्कालीन अवस्थामा प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी ओलीज्यूको चरम महत्वाकांक्षा जसरी पनि प्रधानमन्त्री बन्ने र प्रचण्डजीको चाहिँ कसरी हुन्छ आफ्नो अस्तित्व बचाउने। यदि त्यस बखत मलाई लाग्छ एमालेसँग एकता नगर्नु भएको थियो भने प्रचण्डजीको पार्टीको अस्तित्व नै सङ्कटमा थियो। त्यसकारणले उहाँ एकताको लागि अग्रसर हुनुभयो। केपी ओलीजीलाई प्रधानमन्त्री बन्नु थियो। साँच्चै भन्ने हो भने समग्रमा यो त्यति बेलाको सम्पूर्ण एमाले र सम्पूर्ण माओवादी केन्द्र बीचको एकता नै थिएन, दुईजना व्यक्तिहरूको बीचको एकता थियो। एकता भयो, मोर्चा बनाउनु भयो, चुनावी मोर्चा गठबन्धनको चाहिँ अभियानमा उहाँहरू चाहिँ चुनावमा जानुभयो, गठबन्धनले बहुमत प्राप्त गर्यो, पार्टी एकता गर्नुभयो। यी सबै कुरा हात्तीको देखाउने दाँत र खाने दाँत भन्छ नि, देखाउने दाँत जस्तो मात्रै भएछ। होइन भनेदेखि अब म आउँदैछु के कारण भन्ने कुरामा। अहिलेसम्म यो संसदमा यो सरकारले पेश गरेका कुनै पनि तपाईको आर्थिक बजेटको कुरा होस् अथवा कुनै पनि विधेयकहरू होस्, कुनै पनि नीति र कार्यक्रमहरू कहीँ पनि असहयोग गरेको छैन पार्टीले, उहाँहरूको पार्टीले, अहिलेको नेकपाले
तपाईलाई त्यस्तो लाग्छ?
भएकै त्यस्तो छ नि। हेर्नु न, संसद सरकारले ल्याएको कुन विधेयकमा पार्टीले चाहिँ तपाईँको चाहिँ सरकारको विपक्षमा मतदान गरेको छ, नीति र कार्यक्रममा विपक्षमा मतदान गरेको छ कि मतलब बजेटमा चाहिँ त्यसरी फरक मत राखेको छ कि कहीँ केही छैन। हामीले देख्दाखेरि सरकारलाई सरकारी पार्टीले अर्थात् नेकपा भन्ने पार्टीका सांसदहरूले कहीँ केही अप्ठ्यारो पारेको हामीले देखेनौँ। बाहिरबाट देख्दा त्यस्तो देखिएको छ त बिल्कुलै छैन। अब के कारणले चाहिँ संसद विघटन गर्नु पर्यो त भन्दा उहाँहरूको पार्टीको आन्तरिक किचलोको कारणले गर्दा न हो यो। त एउटा पार्टीको आन्तरिक किचलोको कारणले गर्दा मुलुकलाई नै यसरी भड्खालोमा हाल्न पाइन्छ? जनताले 5 वर्षको लागि अहिलेको संसदलाई म्यान्डेट दिएका हुन्। सरकार ल अल्पमतमा पर्यो भनेदेखि त्यसका आफ्नै विधि र प्रक्रियाहरू छन् अर्को सरकार गठन गर्ने। तर यो संसद भनेको त 5 वर्षको लागि जनताले म्यान्डेट दिएका हुन् र जनतालाई एउटा कुरा के आशा थियो भनेदेखि कम्तीमा पनि अब स्थिर सरकार बन्छ। आखिरी चुनावका बेलामा केपी ओलीज्यूले अथवा नेकपाले तत्कालीन एमाले जनताहरूलाई दिएको नारा भनेको त अब हामी स्थिर सरकार दिन्छौँ, अस्थिरता धेरै भयो मुलुकमा, अब हामी स्थिर सरकार दिन्छौँ, होइन?
होइन, उहाँले त सुखी नेपाली समृद्ध नेपाल पनि भन्नुभयो नि।
अब यी सबै कुरा त उहाँले के के भन्नुभयो र के के भनिरहनु भएको छ, यतातिर गइयो भनेदेखि फेरि यो धेरै उटपट्याङ कुरा गर्दै हिँड्नु भएको छ। अब प्रधानमन्त्री जस्तो त्यो लेभलमा भएको, त्यो तहमा भएको व्यक्तिलाई अब हामीले यसरी टिप्पणी गरिरहन पनि वास्तवमा लाज लाग्छ, अप्ठ्यारो लाग्छ। त्यस्तो भएको छ अहिले। कता कता लाग्छ हामी कस्तो चाहिँ प्रधानमन्त्री कस्तो नेतृत्वको चाहिँ उसमा चाहिँ रहेको, यो उहाँले नेतृत्व गरेको चाहिँ नेपाल यो गभर्मेन्ट, यसका हामी जनता हौँ, नेपालका हामी जनता हौँ भन्न पनि लाज लाग्ने, अप्ठ्यारो लाग्ने अवस्था चाहिँ छ। अब त्यतातिर पनि नजाउँ, तर स्थिर सरकार बनाउनकै लागि स्थिर सरकार भइसकेपछि धेरै कुरा, विकास निर्माणका कुरा, सुशासनको कुरा, शान्तिको कुरा, समृद्धिको कुरा, रोजगारीको कुरा आदि इत्यादि सबै कुरा बिस्तारै ट्र्याकमा आउँछ भन्ने हिसाबले जनताले चाहिँ म्यान्डेट दिएको हो। यो संसद विघटन गर्ने जुन कदम हो, यो जनताले दिएको म्यान्डेटको घोर अपमान हो। मैले यसलाई यसरी लिएको छु।
तपाईहरूको त नि पार्टी यो विवेकशील साझा पहिला एक थियो, फेरि पार्टीमा विभिन्न मत मतान्तर भए, फेरि पार्टी विभाजन भयो, यही बेला फेरि तपाईँहरूको पार्टी एक पनि भयो, यही बेला प्रधानमन्त्रीले संसद विघटन पनि गरिदिनु भयो, होइन, ताजा जनादेश ल्याउने पनि भन्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
तपाईँहरूलाई त एक ढङ्गले सहजै भयो नि, जनतामाझ गएर कुरा राख्न पनि, यता पार्टी एक पनि भइदियो। तपाईँहरूलाई त भित्रभित्रै यो अहिले असंवैधानिक त छँदैछ भन्दा भन्दै भित्रभित्रै अब जनतासँग गएर चाहिँ हामीले पनि हाम्रा कुरा राख्ने एउटा राम्रो अवसर चाहिँ पायौँ भन्ने लाग्छ कि यो संसद 5 वर्षका लागि चाहिँ जनताले चाहिँ यो नेकपालाई सरकार चलाऊ भन्ने र पठाएको थियो, यिनले चाहिँ बिचैमा छोडेर आए भनेर अलिक बढी पीडा चाहिँ संसद विघटनतिर लाग्छ।
बढी र घटीको कुरा होइन, पीडा नै संसद विघटनको। हेर्नुहोस्, जहाँसम्म यहाँले भन्नुभयो अहिले एक प्रकारले भन्ने हो भने हाम्रो पार्टीलाई तपाईँको भनाइअनुसार एउटा अवसर आएको छ भन्ने जुन कुरो तपाईँले गर्नुभयो, झट्टै हेर्दाखेरि यो हो कि जस्तो पनि लाग्छ।
राजनीतिक फाइदा त देखिएको छ नि त,
तर हामीले यो अवस्था नआउँदा पनि हाम्रो पार्टीको सङ्गठन विस्तार, सदस्यता वितरण, होइन, पार्टी निर्माणको काम त हाम्रो चलि नै रहेको थियो र चलि नै रहन्छ। यो अहिले संसद विघटनको यो जुन अवस्था आएको छ, यो नआउँदा पनि यो चलि नै रहन्छ। हामीले संसद विघटन भएको त भर्खरै हो, त्योभन्दा अगाडिदेखि नै हामी एक ढङ्गले एकता प्रक्रियामा थियौँ, होइन। अब
होइन, एउटा मुद्दा पाउनुभयो नि त भन्ने कुरा हो मेरो।
होइन, मुद्दाकै कुरा गर्ने हो भनेदेखि त मुद्दा त हरेक
मूल मुद्दा पाउनुभयो नि त, तपाईँहरूले 5 वर्षका लागि यो पार्टीलाई सरकार चलाऊ भनेर पठाउनु भएको थियो, देख्नुभयो, यी बिचैमा छोडेर आए भनेर त पाउनुभयो नि त।
हजुर, त्योभन्दा पनि हामीले एउटा कुरा, हामीले आफूलाई, हाम्रो पार्टीलाई, होइन, एउटा वैकल्पिक पार्टी, वैकल्पिक राजनीतिको संवाहक भनेर भनेको छौँ। यसकारणले गर्दा यो अहिले क्षणिक रूपमा तपाईँले भनेको कुरा होइन, अहिलेका लागि यो कुरा ठिकै होला, तर हाम्रो ध्येय होइन यो होइन कि यो अहिले चाहिँ यस्तो भइहाल्यो यहाँ फाइदा लिइहालौँ भनेर जाने भन्दा पनि होइन, हामी अलिकति फरक ढङ्गको राजनीति गर्छौँ भनेर आएका हौँ। हो, जहाँसम्म सर्वोच्च अदालतले भोलि गएर प्रधानमन्त्रीको कदमलाई सही ठहर्यायो र प्रधानमन्त्रीले अर्थात् सरकारले घोषणा गरे चाहिँ चुनाव हुने भयो। हालाकि यो पनि एउटा शङ्काको घेरामा छ। अहिलेसम्म यो वैशाखमा जुन चुनाव घोषणा प्रधानमन्त्रीले गर्नुभएको छ, यो समयमा चुनाव हुँदैन भनेर धेरै विज्ञहरूले भनिरहेका छन्, धेरै राजनीतिक पार्टीहरूले भनेका छन्। अर्थात्
तपाईँहरूको पार्टीले चाहिँ के भन्दैछ, हुन्छ?
समग्र परिस्थिति हेर्दाखेरि चुनाव हुन्छ जस्तो मलाई लाग्दैन, वैशाखमै चुनाव हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। तर सर्वोच्च अदालतले यदि प्रधानमन्त्रीको कदम सही ठहरायो र कथम कदाचित वैशाखमै चुनाव भयो भने हामी चुनावलाई फेस गर्न पनि तयार छौँ। तर यही चुनाव नै हाम्रो लागि अति ठुलो अवसर हो भन्ने कुरो चाहिँ होइन। हाम्रो अभियान जारी छ, हामी एकदमै नयाँ हौँ होइन, राजनीतिमा नयाँ छौँ। अघि यहाँले पार्टी टुट र फुटको कुरा गर्नुभयो, हामीले पनि छोटो समयमा पार्टी फुटेको तितो अनुभव र के कारणले गर्दाखेरि चाहिँ हामी अलग भयौँ भन्ने कुराको समग्रमा
होइन, नेपालका राजनैतिक दल टुट फुट फेरि मिल्ने फेरि चाहिँ टुक्रिनेमा तपाईँहरूले पनि सिक्नुभयो, त्यो परम्परालाई तपाईँहरूले पनि अलिकति त्यो अनुभव त लिनुभयो नि त।
हो त्यसबाट होइन, हामी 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 स्वीकार्छौँ। अब यो परम्परा, अब परम्परालाई निरन्तरता हो।
त्यो परम्परा गलत नै हुन सक्छ होइन, तर तपाईँहरूले पनि त्यो अनुभव त लिनुभयो। हामी चाहिँ किन यो नगर्ने, अरूले गरे जस्तो भन्ने जस्तो त देखियो नि त।
कस्तो भने त्योभन्दा पनि म के भन्छु भने यसलाई हामीले हिजो सिकेका रहेनछौँ। यो फुटिसके पछाडिको जुन अवधि थियो त्यो अवधिमा हामीले धेरै कुरा सिक्ने, बुझ्ने र हिजो किन चाहिँ हामी अलग भयौँ भन्ने कुराको चाहिँ समीक्षा गर्ने र अब यसो नगरौँ, अब मिलेरै जाउँ। आखिरी नीतिगत रूपमा कुनै त्यस्ता मतभिन्नताहरू थिएनन् होइन, त्यसकारणले गर्दाखेरि मिलेरै जानु उपयुक्त हुन्छ भन्ने कुरा हामीले ठहर गऱ्यौँ र फेरि हामी चाहिँ मिलेर अगाडि बढ्दैछौँ। अब अघिकै कुरामा आउँछु म। यो हाम्रो लागि यहाँले भन्नुभयो जस्तै एउटा अवसर त हो, कुनै पनि उदाउँदो पार्टीलाई पार्टी एकीकरण भएर अभियान अलिकति अगाडि बढ्दै गर्दा एक खालको नयाँ ऊर्जा पार्टीमा थपिँदै गर्दाखेरि अगाडि नै चुनाव आउनु भनेको एउटा अवसर हो होइन।
त्यो मात्रै होइन, फेरि जनताले पत्याउने ढङ्गको मुद्दो पनि आइदियो नि त होइन।
आइदियो, हजुर हजुर, त्यो चाहिँ हो। तर हामी त्यसैका लागि यो एउटा यहाँले अब क्वेसन सुरुवातमै भन्नुभयो नि, यहाँहरू भर्खर जुट्नुभएको, त्यही बेलामा प्रधानमन्त्री यो सिँगारी हराउनु र चितुवा कराउनु जस्तो मात्रै हो होइन। हामी अलि अगाडिदेखि नै एकता अभियानमा थियौँ। त्यस कारणले मैले भन्न दुइटै कुरामा हामी चुनाव भइहाल्यो भने पनि हामी चुनावबाट भाग्दैनौँ होइन, चुनावमा भिड्छौँ। हाम्रो आफ्नो भनौँ न सङ्गठनको अवस्था हेरेर, सङ्ख्या हेरेर होइन, साङ्गठनिक रूपमा हामी कति बलियो छौँ त्यो हेरेर। अब चुनाव भनेपछि त सबै कुरो हुनसक्छ, कतिपय शक्तिहरूसँग, कतिपय राजनीतिक पार्टीहरूसँग अलाइनमेन्ट गरेर पनि जानुपर्ने हुनसक्छ, एकल उम्मेदवारी दिन पर्ने पनि हुनसक्छ। त्यो भनेको पछि चुनाव भएछ भने त्यस बेलामा हामी चाहिँ सरसल्लाह गरेर जान्छौँ।
मैले तपाईँलाई नि अलि अगाडि तपाईँले नै भन्नुभएको कुरा सापट्टि लिएँ, यो नेकपाको एकता चाहिँ त्यो बेला घिउ बेचुवा र तरवार बेचुवाको जस्तो थियो, त्यसको परिणाम अहिले देखियो भन्नुहुन्थ्यो, भन्नुभयो नि त होइन।
हजुर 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 हजुर
तपाईँहरूको चाहिँ यो जुन फेरि विवेकशील र साझाको चाहिँ भयो नि, यो चाहिँ यो घिउ बेचुवा र तरवार बेचुवाको जस्तो यसले पनि पछि परिणाम त निकाल्दैन भन्नका लागि चाहिँ मैले किन यो कुरो जोड्दैछु भने नेपालका राजनीतिक पार्टीहरू फुट्छन् अनि फुटेपछि फेरि एक हुन्छन् नि, अनि समीक्षा गऱ्यौँ हामीले, सङ्कल्प गऱ्यौँ भन्छन्, तर ती सङ्कल्प र समीक्षा धेरै दिन टिकिरहेको देखिँदैन कि।
हजुर अब हजुर हजुर होइन, यहाँले भन्नुभएको कुरा ठिकै हो, तर अब भोलिको दिनमा के हुन्छ भन्ने कुराको अनुमान होइन, त्यस खाले यसो भए यसो हुन्छ, यसो हुँदा यसो हुन्छ भन्ने हाइपोथेटिकल कुरा नगरौँ होइन। एउटै कुरो के हो त भन्दाखेरि हामीले जुन कुरो हाम्रो पार्टीले भनौँ न हिजो तत्कालीन अवस्थामा साझा पार्टीले पनि, विवेकशील नेपाली दलले पनि हामी वैकल्पिक राजनीतिक शक्ति हौँ भनेर भन्दै गर्दा म त राजनीतिक शक्ति पनि भन्दिनँ, वैकल्पिक राजनीतिक एउटा चाहिँ अभियान भनेर भन्छु यसलाई। सबै कुरा हाम्रा लगभग लगभग मिल्दाजुल्दा थिए। सानातिना काम गर्ने सवालमा अब यो एकदमै फरक पृष्ठभूमिबाट आएका मान्छेहरूको समूह यो। अहिले पनि राजनीति गरेर आएका पुरानो राजनीतिक अनुभव भएका मान्छेहरू हाम्रो पार्टीमा अहिले पनि छैनौँ, हुनुहुन्न पनि साथीहरू। सबै विभिन्न सामाजिक सङ्घ संस्थाबाट आउनुभएको, पेसा व्यवसाय होइन, पेसा व्यवसाय त्यसबाट आएका मान्छेहरू हामी अहिले पनि छौँ।
विभिन्न पेसा र वर्गबाट आउनुभएको छ।
त्यस कारणले गर्दा हामीलाई हाम्रो विगत समीक्षा गर्न पनि सजिलो भयो। हामीसँग कुनै त्यो पोलिटिकल लाइन होइन, वाद भन्छ नि, यो अझ पार्टीमा भन्ने हो भने के भन्छ भने मार्गदर्शक सिद्धान्त, वैचारिक हिसाबले मेरो यहाँनिर फरक मत, यसो यी आदि इत्यादि कुराले गर्दा होइन, काम गर्ने शैलीमै अलिकति फरक भएको, फरक पृष्ठभूमिका व्यक्तिहरू आएको कारणले गर्दा फरक भएको थियो र जसका कारण अलग दिनु पर्यो। त्यसको हामीले एक ढङ्गले राम्रैसँगले त्यसको समीक्षा गर्नु र अब यस्तो हुँदैन नै होला, आशा गरौँ हुँदैन नै।
जुन ढङ्गले संसद विघटन भयो त्यही पार्टी अहिले दुई खेमामा त प्रष्ट देख्नु भइरहेछ नि तपाईँले, एउटा समूहलाई ओली नेतृत्व भनिन्छ, एउटालाई प्रचण्ड नेपाल नेतृत्व भनिन्छ होइन, उहाँ बिचमा छु भन्नुहुन्छ होइन।
वामदेवजीलाई पनि जोड्ने हो भने त तीन खेपामा देखियो।
यो खालको राजनीतिक परिघटनाले नि एक खालका जो विचार बोक्ने मानिसहरू छन्, जो गणतन्त्र पनि चाहिँदैन, सङ्घीयता पनि खारेज गर, बेला बेलामा राजतन्त्र जिन्दाबाद, राजा आऊ देश बचाऊ भन्ने जुन त्यो विचार बोकेको पनि काहीँ न काहीँ सङ्ख्यात्मक रूपले धेर थोर होला होइन। यो संसद विघटनले जसले चाहिँ गणतन्त्र रुचाउँदैन, सङ्घीयता रुचाउँदैन, धर्मनिरपेक्षता रुचाउँदैन र राज संस्थाको वकालत गरिरहेको छ नि, उनीहरूलाई फाइदा पुग्यो या होइन? गणतन्त्रवादी जो गणतन्त्रका जो पक्षधर शक्तिहरू छन्, गणतन्त्रवादीहरू छन्, उनीहरूले फेरि पनि यो गणतन्त्रलाई रक्षा गर्नका लागि, गणतन्त्रलाई जोगाउनका लागि तिनै शक्तिहरू एक हुन्छन् भन्ने सन्दर्भमा अब तपाईँहरूको पार्टी चाहिँ यो दुई कितामा कहाँनिर उभिन्छ भन्नु त?
एउटा कुरा के छ भने लोकतन्त्रमा, गणतन्त्रमा हजार खराबी हुन्, तर आजको दिनमा हेर्नुहोस् जसरी यो मुलुकमा राज संस्था चाहिन्छ, आफूलाई राजावादी जो भन्न रुचाउँछन् नि, उनीहरूले जसरी आज गणतन्त्र मुर्दाबाद होइन, सङ्घीयता खारेज गर, हिन्दू राष्ट्र कायम गर भनेर जसरी सडक बजारतिर नारा लगाइरहेका छन्, यो लोकतन्त्रको, यो गणतन्त्रको सुन्दर पक्ष भनेकै यही हो। एउटा कुरा कल्पना गरौँ, आज मुलुकमा राजतन्त्र हुन्थ्यो, चाहे जुन ढङ्गको राजतन्त्र होस्, हिजोको सक्रिय राजतन्त्र, संवैधानिक राजतन्त्र, संवैधानिक राजतन्त्र हुँदै गर्दा पनि राजतन्त्र मुर्दाबाद भनेर कालो झन्डा लिएर नारा लगाउँदाखेरि के अवस्था हुन्थ्यो होला संवैधानिक राजतन्त्रकै बेलामा पनि होइन। त्यसमाथि पनि सक्रिय राजतन्त्र, अहिले जुन ढङ्गले राजतन्त्रको कुरा आइरहेछ, राजतन्त्र हुँदै गर्दा मान्छेले हिजोका पूर्व राजा ज्ञानेन्द्रको तस्बिर जुन देख्छन् होइन, यो सबै हेर्दाखेरि के लाग्छ भने यो व्यवस्थाको विकल्प राजतन्त्र हुन सक्दैन। अब फाइदा बेफाइदाको कुरा गर्नुभयो, मान्छेहरूले अहिले साथ दिएको भनेको जति पनि राजावादी अभियानहरूमा, प्रदर्शनहरूमा जे जति मान्छेहरू छन् ती मान्छेहरू मलाई लाग्छ सबै मान्छेहरू राजतन्त्रका पक्षधर पक्कै पनि होइनन्। कतिपय मान्छेहरू कुण्ठाको कारणले गर्दा, यो गणतन्त्रले डेलिभर गर्न नसकेको कारणले गर्दा होइन, मान्छेहरूमा चाहिँ त्यो गणतन्त्रप्रतिको एक खालको मोहभङ्ग हुँदै गरेको, गणतन्त्र भन्दा पनि अहिलेका लिडरहरूप्रतिको, यो राजनीतिक प्रणालीप्रति यी पार्टीहरूले जनतालाई गरेका प्रतिबद्धताहरू पुरा नगरेको प्रतिको जुन मान्छेहरूको कुण्ठा होइन, जुन खालको विकर्षण छ, त्यसको कारणले गर्दाखेरि त्यहाँ एक खालको भिड देखिएको हो। तर गणतन्त्रको, लोकतन्त्रको विकल्प राजतन्त्र, जुनै खाले राजतन्त्र भए पनि राजतन्त्र हुन सक्दैन भन्ने हाम्रो ठहर हो। व्यक्तिगत रूपमा मेरो पनि यही भनाइ हो र हाम्रो पार्टीको पनि ठहर। हामीले यो संविधानलाई मान्छौँ, यो संविधानलाई सुधार्नु पर्ने कुरा यही संविधानले दिएको छ, यही संविधानभित्र रहेर यही संविधानलाई सुधार्न सकिन्छ भन्ने हाम्रो मान्यता हो। तसर्थ हामी राजतन्त्रको पक्षमा पनि छैनौँ। जो कुन कित्तामा उभिनुहुन्छ भन्ने जुन कुरो गर्नुभयो, हामी एकदम गणतन्त्रकै कित्तामा छौँ। यो संविधानले निर्दिष्ट गरेको कित्ता जुन हो त्यही कित्ताभित्र छौँ र हामी के हाम्रो मान्यता छ भनेदेखि यसमा कमी कमजोरी होला, सुधार गर्नुपर्ने कुरो होला, तर त्यो कमी कमजोरीलाई सुधार्ने अवसर त यही संविधानभित्रै छ, ठाउँ त यही संविधानभित्रै छ।
होइन, एक थरी मानिसहरू के भन्दैछन् भने यो संसद विघटन हुनु, जनतामा एक खालको राजनीतिक निराशा आउनु, जो जो मानिसहरू अथवा जुन जुन दलका चाहिँ व्यक्तित्वहरूले गर्दा चाहिँ सरकार सञ्चालन गर्छन्। यो यावत चिज हुनु चाहिँ संसदीय व्यवस्था भनेकै यस्तै व्यवस्था हो। यो व्यक्तिका कारणले भन्दा पनि यो व्यवस्थाले देखाउने चाहिँ परिणामहरू यस्तै भएकाले यो व्यवस्था पनि ठिक छैन भन्ने आवाज पनि उठ्दैछ कि
होइन, त्यो उठ्नु स्वाभाविक हो। त्यसैले हामीले अब यहीँनिर अहिले तपाईँ ठ्याक्कै ठाउँमा आउनुभयो, हामी के भन्छौँ भने सम्पूर्ण रूपमा भन्ने हो भने कुनै पनि व्यवस्था होइन, कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन होइन, त्यसलाई डेलिभर गर्न सक्ने त्यसको लिडरसिपमा कतिको इमान्दारिता छ त्यसमा भर पर्छ। हेर्नुहोस्, हामीले चाहे पञ्चायतकाल होस् चाहे पञ्चायत पछिको बहुदल काल होस्, अब पुरानो त अब हामी जन्मिनुभन्दा अगाडि के के भयो, पञ्चायतको पूर्वार्धको बारेमा हामीलाई थाहा छैन, व्यक्तिगत रूपमा मलाई थाहा छैन। पञ्चायतको उत्तरार्ध मैले पनि भोगेँ, पञ्चायत विरोधी आन्दोलनमा म पनि सहभागी भएको हुँ। बिचको बहुदल काल आयो, बहुदल काल पनि हेऱ्यौँ हामीले, त्यति बेला पनि हामीले
होइन। तिनी व्यवस्था ठिक थिएनन् र व्यवस्था पनि परिवर्तन गर्दै, जस्तो पञ्चायत परिवर्तन भयो, बहुदल परिवर्तन र गणतन्त्रमा आइयो होइन। अब एक थरी मान्छे के भन्छ भने यो संसदीय व्यवस्था भनेकै यस्तै हो कि यसले गर्ने नै यस्तै हो, त्यसले गर्दाखेरि व्यवस्था चाहिँ परिवर्तन हुनु पर्यो, यो व्यक्तिको यहाँ खासै त्यत्रो ठुलो भूमिका हुँदैन भन्दाखेरि तपाईँहरूलाई चाहिँ के लाग्छ?
ठिक छ,
जस्तो एकछिनको लागि तपाईँहरूले भोलि सरकार बनाउनु भयो, 2/3 बहुमतको सरकार भयो, संविधान पनि फेर्न सक्ने तपाईँहरूसँग त्यो जनमत भयो भने त्यो बेला पनि तपाईँहरू यही ढङ्गको राज्य व्यवस्थाबाटै तपाईँहरूको पार्टीले सोचे जस्तो देश चाहिँ समृद्धितिर लान सकिन्छ भन्ने लाग्छ या होइन संविधान जुन छ अहिलेको त्यही ठिक छ, व्यवस्था जुन छ त्यही ठिक छ, हामी व्यक्ति चाहिँ असल भएर काम गर्यौँ भने यही व्यवस्थामा हामी सबै कुरो गर्न सक्छौँ भन्ने तपाईँहरूलाई चाहिँ लाग्छ?
हजुर, एक हदसम्म लाग्छ हेर्नुहोस्। तर भने मैले यहाँभित्र पनि कतिवटा कुरा सुधार्नु पर्छ भन्ने कुरा हाम्रै पार्टीभित्र पनि कुरो उठेको छ। जस्तो समग्रतामा यो व्यवस्था नै परिवर्तन गर्ने कुरो भन्दा पनि यहाँभित्र एक दुईवटा कुरा शासकीय स्वरूप कस्तो हुने भन्ने हामीभित्र पनि बहस छ।
स्वरूपको कुरा
कार्यकारी प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुन पर्ने हो कि भन्ने एक ढङ्गले कुरा आएको छ। अब हामी कहाँ गएको फागुनमा हाम्रो लुम्बिनीमा राष्ट्रिय भेला थियो, त्यहाँभित्र धर्मनिरपेक्षताको बारेमा पनि हाम्रो पार्टीभित्र कुरा चलेको हो। केही साथीहरूले धर्मनिरपेक्षताको बारेमा बहस किन नचलाउने, हामीले धर्मनिरपेक्षता कहाँबाट घुस्यो होइन, सङ्घीयता कहाँबाट घुस्यो, जति बेला
त्यही त कता कता कहिलेकाहीँ तपाईँको पार्टीबाट पनि के आउँछ नि यो सङ्घीयता धर्मनिरपेक्षता चाहिँ यो त्यति धेरै आवश्यकता थिएन कि भन्ने एक ढङ्गको आभास आइरहेको छ क्या।
त्यही म भन्दैछु हाम्रो लुम्बिनी भेलामा यो कुरा उठेको हो, नउठेको होइन। हामीले यसलाई बहसको विषयमा फ्लोरमै छोडिदिएका छौँ अहिले। अर्थात् हाम्रो महाधिवेशनसम्मका लागि यी कुराहरू बहस गरौँ न, छलफल गरौँ, आम पब्लिकका राय पनि लिउँ, के हुन्छ महाधिवेशनमा, कस्तो खालको चाहिँ कुन कुन विषयमा बहस गर्ने भनेर भन्दै गर्दाखेरि हाम्रो लुम्बिनी भेलामा यी दुईटा कुरा उठेका हुन्। हामीले अहिले यसलाई आम हाम्रा शुभेच्छुक, समर्थक, सदस्य साथीहरूको बिचमा चाहिँ छलफलकै लागि हामीले छोडिदिएका छौँ। तपाईँले अघि जुन भन्दै गर्नुभयो भने यो व्यवस्था जुन छ यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ कि यही व्यवस्थामा राम्रा मान्छेहरू गएर परिवर्तन गर्न सक्छन् भन्ने कुरो जुन छ नि, म के भन्छु भने अहिले नै यो व्यवस्थालाई दोष लगाउने ठाउँ छैन। कति दिन हामी व्यवस्था परिवर्तनको लागि लड्ने, कतिचोटि लड्ने। म हेर्नुहोस्, अहिले म 55 वर्षको भएँ, मैले पञ्चायत विरोधी आन्दोलनमा म आफू व्यक्तिगत रूपमा सहभागी भएको थिएँ। त्यस पछाडि बहुदल आयो, त्यस पछाडि माओवादी जनयुद्ध सुरु भयो। यो माओवादी जनयुद्ध ठिक थिएन भन्ने कुराको वकालत गर्दै हिँडियो, टार्गेट पनि भइयो धेरै। पछि फेरि गणतन्त्रको लागि लडाइँ लडियो, गणतन्त्र आयो होइन। अब त्यो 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 त्यस बिचमा सक्रिय राजतन्त्रको विरुद्धमा लडियो, गणतन्त्र आयो। गणतन्त्रलाई जनतालाई डेलिभरमुखी बनाउनु पर्छ भन्ने हिसाबले पनि एउटा सचेतना अभियानमा हिँडियो, लागिँदैछ, अझै पनि लागिँदैछ। भन्नाको मतलब मेरो पुस्ता आज म मेरो जीवनको औसत बाँच्ने दरमा चाहिँ मैले 75% मेरो जिन्दगी बितिसकेको छु, नेपालीहरूको औसत आयुमा होइन। अब मेरो जिन्दगीको 25% बाँकी छ। अब पनि म व्यवस्था परिवर्तनकै लागि लड्नु, अर्थात् मेरो पुस्ता अझै व्यवस्था परिवर्तनको लागि लड्नु, कहाँनिर छ कमी कमजोरी, त्यो हेर्दाखेरि हामीले के पायौँ भने डेलिभर गर्ने क्षमता नभएको नेतृत्व, व्यक्ति, इमान नभएका व्यक्ति होइन, जुन ढङ्गले आए, सत्ताको नेतृत्वमा पुगे, सत्तामा पुगे, यिनीहरूकै कारणले गर्दा यो सब भएको हो भन्ने मेरो बुझाइ हो, हाम्रो बुझाइ हो। अहिले पनि हेर्नुहोस्, कसका लागि लड्ने, धेरै मान्छेहरूमा एउटा वितृष्णा के छ भनेदेखि ओलीले संसद विघटन गरिदिनु भयो, संसद पुनर्बहाली भयो भने को आउने त नेतृत्वमा? शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, यी 4-5 जना मान्छेदेखि बाहेक अर्को विकल्प त छैन संसदभित्र। हेर्नुहोस्, यी सबै टेस्टेड हुन्, यिनीहरूले कतिसम्म डेलिभर गर्न सक्छन् भन्ने कुरा त हामीले बुझेकै छौँ। त्यसकारणले गर्दा पनि कतिपय मान्छेहरू होइन, बरु यो जनादेश ताजा जनादेशमै जाने कुरा ठिकै हो भन्ने पनि छ।
कतिपय मानिसहरूको त्यो पनि धारणा छ, किनभने त्यो संसद पुनर्स्थापना हुँदा तिनै हिजो जो मान्छे सत्तामा थिए, सरकारमा थिए, नेतृत्वमा थिए, उनीहरू नै पुग्छन् भने त्यो हिसाबले हेर्दा त प्रधानमन्त्रीज्यूले ताजा जनादेशमा जाउँ भनेको कुरो कता कता ठिक हो कि
ठिक हो कि जस्तो पनि देखिन्छ। तर एउटा कुरा के छ भने नि, अबको जनादेश भनेको के का लागि भन्ने कुरो हुन्छ। हिजो यसरी नै जनादेश मागिएको थियो होइन, पार्टी एकीकरण भएको छ, स्थायित्वको, स्थायी सरकारको लागि, सुखी नेपाली समृद्ध नेपालको लागि भनेर हिजो जनादेश मागिएको। अब कति चाहियो यो केपी ओली नेतृत्वको सरकारलाई?
होइन? अहिले होइन, प्रधानमन्त्रीज्यू र उहाँका समर्थकको कुरा सुन्दाखेरि के लाग्छ भने जनमत पनि पाएको हो, झन्डै 2/3 बहुमत पनि पाएको हो, सरकारले काम पनि गर्दैछ, तर घेराबन्दी भयो पार्टीभित्रैबाट प्रतिपक्षी विपक्षी भन्दा पनि आफ्नै पार्टीका चाहिँ धेरै प्रतिपक्षी भएकाले गर्दाखेरि लौ न त भनेर हामी चाहिँ चुनावतिर गएका हौँ भन्ने एउटा तर्क राख्नुहुन्छ होइन।
64 कति कति
भोलि चाहिँ अब त्यो घेराबन्दीमा परेन भने त 5 वर्ष चल्ला नि त।
होइन, यसले के देखाउँछ भने नि, वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीजी पार्टी नेतृत्वमा पनि पुरै असफल, सरकारको नेतृत्वमा पनि पुरै असफल भन्ने कुरो देखाउँछ। किनभने यतिको शक्तिशाली पार्टी अध्यक्ष, किनभने उहाँ तत्कालीन एमालेको महाधिवेशनबाट चुनिएर आउनुभएको नेता हो, अध्यक्ष हो। भन्नाको मतलब अर्को महाधिवेशन नभइन्जेलसम्मको लागि त्यो सम्पूर्ण शक्ति, त्यो सम्पूर्ण पावर उहाँमै केन्द्रित छ पार्टीभित्रको, होइन। अब एकातिर त्यो छ भने अर्कोतिर सरकारको कुरा गर्ने भने उहाँको आफ्नै भनाइ 64% चाहिँ सांसदहरूको समर्थन पाएर म प्रधानमन्त्री बनेको हुँ जुन भन्ने हुन्छ, त्योभन्दा शक्तिशाली प्रधानमन्त्री त यो मुलुकको इतिहासमै छैन हेर्नुहोस्, होइन। त यो अवस्थामा पनि उहाँले केही गर्न नसक्नु, उहाँले सकिन, म घेराबन्दीमा परेँ भन्ने लाज लाग्ने विषय होइन, यो नसकेकै हो नि त। त कम्तीमा पनि मैले काम गर्न सकिनँ, मेरो क्षमता भएन भन्ने कुरो आत्मसमीक्षा उहाँले गर्नु पर्दैन, हो हल्ला गर्नु परेन, सार्वजनिक गर्नु परेन, तर आफूले गर्न नसकेको कुरा त आत्मसमीक्षा गरेर आफैले स्वीकार गरेर युवा पुस्तालाई अगाडि सार्दा पनि त हुन्थ्यो नि। उहाँलाई अवसरहरू त धेरै थिए नि त, त्यहीँभित्र कति अप्सनहरू थिए होइन। उहाँकै गुटका भनौँ न, गुट भन्ने शब्द अलिकति अप्रिय शब्द होला गुट भन्ने, उहाँको समूहका उहाँभन्दा जुनियर मान्छेलाई अगाडि सार्दा के हुन्थ्यो, प्रधानमन्त्री बनाइदिँदा के हुन्थ्यो, होइन।
समूह भनौँ न, उहाँको नेतृत्व समूहका
जहाँसम्म पार्टीको कुराभित्र जुन छ नि, पार्टी नेतृत्व उहाँले छोड्नुपर्छ भनेर चाहिँ प्रचण्ड माधव नेपाल समूहले जुन कुरो भन्दै हुनुहुन्छ त्यो चाहिँ एक प्रकारले भन्ने हो भने गलत हो भन्छु म। सरकारको नेतृत्व परिवर्तन गरौँ भन्ने कुरोमा उहाँहरूले जुन ढङ्गले कुराकानी उठाउनु भयो त्यो ठिक छ, होइन। तर पार्टीकै नेतृत्व परिवर्तन गरौँ भन्ने कुरो त्यो मिलिराखेको हो जस्तो मलाई लाग्दैन। किनभने पार्टीको नेतृत्व परिवर्तन गर्ने त सर्टेन विधि छन्, प्रक्रिया छन्, महाधिवेशन आउला होइन, उहाँहरूको एकता महाधिवेशन होला। त्योभन्दा अगाडि त उहाँहरूले जुन दुईवटा अध्यक्षको होइन त्यो कन्सेप्ट ल्याएर चाहिँ सहमति गर्नुभएको छ, अब महाधिवेशनमा नगइकन पार्टीको अध्यक्ष फेरौँ भन्नु यता चाहिँ तपाईँको चाहिँ दाहाल नेपाल समूहको पनि गलत हो। यो समग्रतामा भन्नुपर्दा म के भन्छु भनेदेखि यो विवाद भनेको तैँले मात्रै खाइस् मैले खान पाइनँ भन्ने कुराको विवाद हो, अरू केही पनि होइन। हेर्नुहोस्, यो होइन भनेदेखि तपाईँको सरकारलाई अहिलेसम्म कुनै पनि कुरामा चाहिँ पार्टीको तर्फबाट अवरोध छैन, होइन। मैले बुझेसम्म, बाहिर देखिएसम्म प्रचण्ड नेपाल समूहका पनि धेरै मान्छेहरू राजनीतिक नियुक्तिमा होइन परेका छन्। उनीहरूले पनि आपत्ति मान्नुपर्ने कुनै सैद्धान्तिक विषय केही पनि थिएन। मात्रै के हो त भन्दाखेरि ओली समूहले धेर खायो, हाम्रो समूहले खान पाएन, त्योभन्दा परतिर कुनै सैद्धान्तिक विमति देखिएन।
भनेको नेकपाको विभाजन तपाईँले हेर्दाखेरि यो धेर खाएर खान पाइएन भन्ने,
हो, त्यति नै हो। हेर्नुहोस् त तपाईँ, एउटा कुरा के छ भने अहिले त ठ्याक्कै माथि छुट्टिने बित्तिकै दुई चेला सर्लक्क तलदेखि माथिसम्म देखिएको छ। हिजोसम्म यो दुई चिरा हुनुभन्दा अगाडिसम्म हेर्नु, तपाईँको आफ्नो आफू बसेको ओडादेखि लिएर होइन माथि केन्द्रसम्म सबै कुरो त भागबन्डामा चलेको थियो। एउटा उपभोक्ता समितिमा भागबन्डा होइन, एउटा स्कुलको सञ्चालक समितिमा भागबन्डा, क्याम्पसको सञ्चालक समितिमा भागबन्डा, वन उपभोक्ता समितिमा भागबन्डा, खानेपानी उपभोक्ता समितिमा भागबन्डा, सबै भागबन्डाको आधारमा सबै खाने समूह मात्रै थियो। काम गर्ने समूह एउटै मैले देखाएको छैन। हेर्नुहोस्, यो त्यस कारणले गर्दा यो राजनीतिक चरित्र जुन छ नि, यो जुन प्रवृत्ति छ, यो सम्पूर्ण रूपमा यो कुराको अन्त्य हुनुपर्छ भनेर हामी राजनीतिमा आयौँ।
अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ? विवेकशील साझा चाहिँ कसरी आफ्नो विवेक पुर्याएर साझा कार्यक्रम लिएर जान्छ त?
होइन, अब के गर्नुहुन्छ भन्दा अहिले हामी एकदमै पहिलो चरणमा छौँ। हाम्रो अहिलेको हाम्रो गतिविधि भनेको कसरी हुन्छ 77वटा जिल्लामा हाम्रो सङ्गठन विस्तार गर्ने। आज हामी धेरै सानो छौँ, करिब 40वटा जिल्लामा हामी औपचारिक रूपमा सङ्गठन निर्माण गरिसकेका छौँ। जहाँसम्म हाम्रै प्रदेशको कुरो छ, अहिले 14वटा जिल्लामा हामी सम्पर्क समिति भए तापनि औपचारिक समिति हाम्रा जिल्लामा पनि पुरै गरिसकेका छैनौँ।
एउटा मेरो जिज्ञासा नि, तपाईँहरू सङ्गठन गर्न जाँदा आफ्नो अभियानको भन्नुभयो, पार्टी भन्दा पनि म अभियान भन्न रुचाउँछु भन्नुभयो, तपाईँहरूको आफ्नो अभियानको सङ्गठन गर्न जाँदाखेरि त त्यही काङ्ग्रेस र कम्युनिस्ट राप्रपा लगायतका राजनीतिक दलसँग आस्था राख्ने, उनीहरूलाई विश्वास गरेका, त्यहाँ समर्थन गरेका, तिनै पार्टीसँग नजिक रहेका मानिसहरूसँग तपाईँहरू जानुहुन्छ होइन?
हजुर,
उहाँहरूलाई जाँदा चाहिँ नि, जस्तो मानिलिउँ म एउटा चाहिँ सामान्य मानिस भएँ, तपाईँले तपाईँको पार्टी, हाम्रो पार्टी विवेकशील साझा पार्टी चाहिँ यो अर्थले ठिक छ भनेर मलाई अथवा ती मानिसहरूलाई भन्दा चाहिँ तपाईँहरू के भन्नुहुन्छ?
यस्तो छ, हामी अहिले
अरूले काम गरेनन् हामी गर्छौँ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
होइन त्यो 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 एउटै लाइनमा हामी यसो गर्छौँ भन्नुभन्दा पनि मैले अघि नै भने हामी वैकल्पिक राजनीतिका संवाहक हौँ भनेर भन्छौँ हामीलाई। अहिले हेर्नुहोस्, मुलुकमा 24-25 वर्षभन्दा मुनि, 18 वर्षभन्दा माथिको सङ्ख्या करिब करिब 56 लाख कति अस्ति देखाइएको थियो, हेर्नुहोस् होइन। अहिले हामी हाम्रा यो लक्षित समूह भन्छ नि,
टार्गेट ग्रुप भनेर
हामीसँग नजिक रहेका समूह ती हुन्। हेर्नुहोस्, हाम्रो कुरा बुझ्ने समूह ती हुन्। किनभने अहिले तिनीहरू काङ्ग्रेस कम्युनिस्टका कुनै पनि भातृ सङ्गठनमा छैनन्। अधिकांश युवाहरू फ्रस्ट्रेटेड छन् काङ्ग्रेस कम्युनिस्टको यो रवैया देखेर, होइन, फ्रस्ट्रेटेड समूह हो। र एउटा कुरा तपाईँले सुन्नुभएको होला, हाम्रो पार्टीलाई फेसबुके पार्टी भनेर भन्छन्, सुन्नुभएको होला तपाईँले, होइन, भनिरहेका छन् जहिले पनि।
फेसबुकबाट सङ्गठन गर्न अलिक सजिलो हुन्छ भनेर त्यतै पनि लाग्नुभयो कि?
हाम्रा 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 कतिपय अभियानहरूको हामीले प्रचार प्रसार गर्दाखेरि तपाईँहरू फेसबुकमा मात्रै किन भनेर भन्छन्। तर हामीले अहिलेसम्म यो प्रविधिलाई उपयोग गरेको हो र यो प्रविधिलाई उपयोग गर्दाखेरि हामीले सफलता नै पाएका छौँ। दुईटा कारण छ, हेर्नुहोस्,
किनभने तपाईँको समूह पनि त्यही फेसबुकसँग बढी जोडिएको भयो नि त, लक्षित समूह जुन भन्नुभयो नि त।
सुन्नु न, म भन्दैछु, यसलाई अलिकति म प्रश्न पार्दैछु, फेरि मैले यति भनिरहँदाखेरि यो त फेसबुकै नै पार्टी रहेछ भन्ने अर्थ नलागोस्। हामीले यो अहिलेको प्रविधिको उच्चतम प्रयोग हामीले गरेका छौँ र जसबाट हामीले सफलता नै पाएका छौँ। नेपाल छोडेर रोजगारीको लागि बाहिर बसेका नेपालीहरू हामीसँग अघि मैले भने 24 वर्षभन्दा मुनिको युवाहरूको, जो पढे लेखेका युवाहरू छन्, त्यो समूह हो हाम्रो एउटा लक्षित समूह। अर्को भनेको नेपालबाट विदेशमा रोजगारीका लागि गएका नेपालीहरू, रोजगारीका लागि गएका अधिकांश युवाहरू छन्। मेरो एउटा व्यक्तिगत अनुभव के छ भने म पनि केही समय बाहिर बसेँ, 5-6 वर्ष अमेरिका बस्यौँ हामी परिवारै, होइन। सबभन्दा बढी मुलुक दुख्दो रहेछ बाहिर बस्दा, होइन। यहाँ त प्रत्यक्ष देखिन्छ, प्रत्यक्ष भोगिन्छ, अनुभूत गरिन्छ, तर बाहिर बसेर न्युजहरू हेर्दाखेरि देश दुख्दो रहेछ। यो मेरो आफ्नो अनुभव पनि हो। त्यस्तै देश दुखेका लाखौं साथीहरू छन् बाहिर। बाहिर गइसकेपछि बाहिरको समृद्धि, बाहिरको विकास, होइन, ती देशका इतिहास थोरै बुझ्दाखेरि 15-20 वर्षमा देशले कायापलट गरेको, होइन, 25-30 वर्षको इतिहासमा कायापलट भएका धेरै मुलुकहरू छन्। सानो स्रोत र साधनलाई पनि इमान्दारीका साथ सदुपयोग गरेर समृद्धि हासिल गरेका धेरै मुलुकहरू छन्, जुन मुलुकमा आज हाम्रा युवाहरू चाहिँ रोजगारको लागि गएका छन्। त्यसपछि उनीहरूले बुझे कि समृद्धि कसरी हुँदो रहेछ, विकास कसरी हुँदो रहेछ, एउटा मात्रै नेता इमान्दार भइदियो भने कसरी चाहिँ परिवर्तन हुँदो रहेछ भन्ने कुरा बुझे। र उनीहरूले यो पनि बुझे कि हाम्रो मुलुकमा काङ्ग्रेस र कम्युनिस्टबाट यो सम्भव छैन भन्ने कुरा बुझे। अहिलेसम्म यो बहुदल आएदेखि यताको यो 30 वर्षको इतिहास हेर्ने हो भनेदेखि यिनीहरूबाट सम्भव छैन भन्ने कुरा बुझेर आज हामीसँग जोडिने अधिकांश हाम्रा सदस्यहरू विदेशमा काम गर्ने साथीहरू छन्। अब सङ्गठनमा तपाईँहरू
तपाईँहरू नेपालबाटै अनलाइन सङ्गठन गरिदिनुहुन्छ त्यसो भए विदेशमा भएकालाई?
होइन, यस्तो छ, हाम्रा अहिले हामी 24-26वटा चाहिँ देशमा हाम्रो चाहिँ साझा सद्भाव समूह भन्छौँ हामी। हाम्रो प्रदेशमा रहेको समग्र अन्तर्राष्ट्रिय सद्भाव समूह हाम्रो एउटा प्रदेश स्तरीय समिति हो। जसरी यहाँ 7वटा प्रदेश छन्, हामी 8वटा प्रदेश भन्छौँ। अन्तर्राष्ट्रिय सद्भाव समूह हाम्रो एउटा प्रदेश हो र त्यही ढङ्गले त्यहाँ अहिले करिब 26वटा मुलुकमा हाम्रो सद्भाव समूह भइसकेको छ। आज हामी लाखौँ मान्छे त्यहाँबाट चाहिँ त्यो अन्तर्राष्ट्रिय सद्भाव समूह मार्फत हाम्रो पार्टीमा जोडिएका छन्। अब सङ्गठनमा कसरी जाने भन्ने कुरा काङ्ग्रेस र कम्युनिस्टकै मान्छेहरूलाई बोलाएर हामी ठिक हौँ भन्नुहुन्छ होला नि त भन्ने जुन प्रश्न छ, त्यस्तो साह्रो खडेरी छैन हामीलाई। हामी जस्तो मैले अघि दुईटा कुरा भने, एउटा युवा समूह जो नेपालमै छ, एउटा प्रवासमा रहेका हाम्रा सदस्य साथीहरू। मानिलिउँ म खोटाङ जिल्लामा सङ्गठन गर्न जानु पर्यो भनेदेखि हाम्रो अन्तर्राष्ट्रिय सद्भाव समूहमा आबद्ध खोटाङ निवासी साथीहरू होइन, हाम्रो सञ्जाल मार्फत हामी सूचना गर्छौँ। खोटाङमा को को साथीहरूलाई खबर गर्नुपर्ने हो, उहाँका साथीहरूले खबर गर्नुहुन्छ। हेर्नुहोस्, आफ्ना साथीभाइ शुभचिन्तक होइन, किनभने खोटाङ जानु पर्दाखेरि खोटाङका मान्छेले खोटाङका मान्छेलाई जुन ढङ्गले बुझेका छन्, मैले त बुझेको हुन्न त्यसरी होइन। अनि गइसकेपछि 150 मान्छे जम्मा भइसकेको हुनुहुन्छ, त्यस पछाडि हामी हाम्रा कुराहरू राख्छौँ होइन। यसरी हामी सङ्गठन विस्तार गर्दैछौँ। यो एउटा इक्जाम्पल दिएको मैले।
यसको अर्थ तपाईँहरू सबै कुरो फेसबुकबाट त गर्नुहुन्न भन्ने।
कतिपयले होइन होइन होइन, फेसबुकबाट त्यो सम्भवै छैन नि। सूचना हेर्नुहोस्, सामाजिक सञ्जालको त्यसको उपयोगिता भनेको सूचना आदान प्रदान होइन। तपाईँ र मेरो बिचमा टाढा हुन नदिने। मेरा अहिले हजारौँ साथीहरू छन्, मैले प्रत्यक्ष भेट गरेको छुइनँ, तर उहाँहरूसँग म व्यक्तिगत रूपमा नजिक छु। हामीले लिएको होइन फाइदा सामाजिक सञ्जालको भनेको त्यही हो। सामाजिक सञ्जालबाट मात्रै कहाँ सम्भव हुन्छ र, तर हामी उपयोग गरेका छौँ, यसको सदुपयोग गरेका छौँ हामीले।
तर नि वर्षौंदेखि निरन्तर रूपमा धेरै ठुलो सङ्गठन विस्तार गरिरहेका तपाईँले नै भने जस्तो काङ्ग्रेस र कम्युनिस्टहरूको सङ्गठन निकट पुग्न तपाईँहरूलाई धेरै समय पनि लाग्ला नि त होइन? उनीहरू त अब लामो इतिहास बोकेका छन्, टोल टोलमा उनीहरूका सङ्गठन छन्। त्यसले गर्दाखेरि एक ढङ्गका उनीहरूका कार्यकर्ता चाहिँ विशेष गरी भन्दा त कम्युनिस्टहरूले भन्ने गर्छन् सत्तिसाल जस्ता पनि भएर बसेका छन् होइन? त्यो बिचमा गएर र समग्र नेपाली जनताका बिचमा गएर तपाईँहरूले चाहिँ विवेकशील साझा पार्टी चाहिँ अबको वैकल्पिक शक्ति हो भनेर जनतालाई पत्याउने गरी चाहिँ के भन्नुहुन्छ? हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आयौँ।
ठिक छ, यहाँले शक्तिशालको इक्जाम्पल दिनुभयो। हाम्रो मुलुकबाट शक्तिशाल हराउँदै गएको छ, थाहा छ कि छैन? मेरोमा त एउटा काठ मिल पनि छ अहिले पनि। मैले पहिला काठ मिल पनि चलाएको, शक्तिशालको बारेमा म राम्ररी बुझ्दछु, हराएको छ। त्यस्तै गरेर काङ्ग्रेस कम्युनिस्टका शक्तिशाल होइन, बुझेँ मैले, ठिक छ, हो हो हो।
अनि कार्यकर्तालाई त्यो संज्ञा पनि दिन्थे क्या, हामी सत्ती साल जस्ता छौँ, इस्पाते अनुशासन जस्ता छौँ भन्थे नि त
आज त्यो शक्तिशाल पार्टीभित्र हराउँदै गएको छ। दुई तिनवटा कुरो हेर्नुहोस्, हामीले के भन्नुहुन्छ भन्ने कुरा भन्दा पनि कस्तो हुन्छ भने सबै पार्टीमा इमान्दार मान्छेहरू त छन्, आफ्नो जीवन त्यो पार्टीको लागि लगानी गरेका मान्छेहरू छन् र उनीहरूले अहिलेसम्म केही नपाएको अवस्था पनि छ। कस्ता मान्छेले फाइदा लिइराखेका छन् भन्दाखेरि पछि गएर नेताहरूको चाकरी गर्ने, भजन गाउने, वाहवाही गर्ने मान्छेहरूले मात्रै फाइदा लिइराखेको हुनाले हिजोका तपाईँकै शब्दमा शक्तिशाल भनिने कार्यकर्ताहरू ओझेलमा परेका छन्, उनीहरूलाई अन्याय भएको छ। ती मान्छेहरूले हाम्रा कुरा बुझ्छन्, हामी अरू केही भन्नु पर्दैन। हेर्नुहोस्, पार्टीभित्रको पारदर्शिता, म एउटा उदाहरण दिन्छु। हिजो मात्रै धनगढीमा कार्यक्रम भयो सरकारी पार्टीको, होइन, नेकपाको।
नेकपाको।
अब नेकपा पनि सरकारी र सरकार बाहिर प्रतिपक्षी छ नि त, त्यस कारणले सरकारी पार्टीको भनेको मैले। अब प्रधानमन्त्री जानुभयो, निजी खर्चमा त जानु भएन, सरकारी खर्चमै जानुभयो, सारा शक्ति परिचालन भयो होइन, सुरक्षा संयन्त्रदेखि लिएर हरेक कुरो एकदम त्यहाँ चाहिँ व्यवस्था गरिएको थियो प्रधानमन्त्रीको सुरक्षाको लागि। यो सरकारी सम्पत्तिको दुरुपयोग गरेर आफ्ना पार्टीका फरक मत राख्ने अहिलेसम्म त औपचारिक रूपमा फुटेको त छैन, फुटेको छैन भन्छन्, एउटै हो भन्दैछन्।
त सरकारी सम्पत्तिको चरम दुरुपयोग गरेर आफ्ना पार्टीका सहकर्मीहरूलाई गाली गर्न जानुभएको हो नि त हिजो उहाँ, होइन? त कति खर्च भयो होला राज्यको? मैले भन्न खोजेको कुरा के हो भनेदेखि पार्टीभित्रको पारदर्शिता खोइ, हामीले त्यो कुरो भनेका छौँ क्या। हामी पार्टीको हरेक महिना आम्दानी र खर्च स्पष्ट रूपमा हामी हाम्रो वेबसाइटमा राखिदिन्छौँ। ल हेर्नुहोस्, यति सदस्यता शुल्कबाट आयो, यति हामीलाई आर्थिक सहयोग गर्नुभयो, 10,000 भन्दा माथि हामीलाई कुनै व्यापारी, कुनै उद्योगपति, कुनै शुभचिन्तकले हामीलाई, हाम्रो पार्टीलाई सहयोग गर्छ भने हामी बकाइदा लिखित रूपमा कमिटमेन्ट गर्नुहोस्, यो सहयोग तपाईँले दिए बापत भोलि अनुचित रूपमा पार्टीलाई दबाब दिनु, आफ्नो व्यक्तिगत कामको लागि दबाब दिने छैन भनेर एउटा प्रतिज्ञा पत्र छ हाम्रो। त्यसैले हामीलाई सहयोग गर्दैनन्।
तपाईँहरूले त्यसो भन्नुभयो कि मलाई एउटा के स्मरण भयो भने यो पारदर्शिता, यो इमान्दारिताको कुरो गर्दाखेरि विवेकशील साझा भन्दा कम्युनिस्टहरू अक्सर धेरै महान कुरा गर्थे कि, धेरै महान कुरा गर्ने कम्युनिस्टहरू आज हामी सामान्य नागरिकले हेर्दाखेरि त्यो महानताबाट धेरै तरल भइसक्दा भोलि तपाईँहरू पनि कतै त्यस्तै त हुनुहुन्न। आज तपाईँहरूका यी जुन खालका आदर्श, मूल्य, मान्यताका कुरा गर्दै हुनुहुन्छ नि, किनभने हामीले त उदाहरण होइन प्रष्ट भोग्यौँ पनि कि कम्युनिस्टहरू, विशेष गरी कम्युनिस्टहरू भन्नेबाट जनताले भोगे, देखे होइन। यो भन्दा पनि धेरै आदर्शका कुरा गर्थे कम्युनिस्टहरू, तर आज तपाईँहरू गर्दै हुनुहुन्छ, भोलि तपाईँहरू पनि फेरि त्यही लाइनमा त आउनुहुन्न।
हो हो,
तपाईँहरूसँग के के छ त्यस्तो हामी एकदम दृढ सङ्कल्पित छौँ भन्ने चाहिँ?
ठिक। एउटा कुरा के हो भने तपाईँले अहिले भर्खरै के भन्नुभयो भने कम्युनिस्टहरूले यस्ता कुरा गर्थे मात्रै भन्नुभयो, गर्थे, व्यवहारमा कहिले पनि देखाएनन्। कम्युनिस्ट पार्टीको स्थापना भएको कहिले हो र आजसम्म आइपुग्दा कुनै पनि कम्युनिस्ट पार्टीले, विभिन्न धार खेमामा छन्, कुनै पनि कम्युनिस्ट पार्टीले सार्वजनिक रूपमा हामीले यो कार्यक्रम गर्दाखेरि यति हाम्रो आय भयो, यति खर्च भयो भनेर क्लियर देखाएका छैनन्। आजसम्म मैले देखाएको छैन। हेर्नुहोस्, हरेक पार्टीले आफ्नो वार्षिक वासला खुल्लम खुल्ला राखिदिनुपर्छ, जुन राखेका छैनन्। अहिले भर्खरै पनि न्युजमा आइरहेको थियो, कसले 30 लाख झिक्यो अरे, कसले कति झिक्यो अरे पार्टी फुटेपछि भन्ने कुराहरू आइरहेको छन्। कहाँबाट आयो त्यो पैसा? न स्रोत देखाएका छन्, न खर्च विवरण देखाएका छन्। एउटा कुरो हामीले त्यो अहिलेसम्म छोटै अवधिको लागि भए पनि देखाएका छौँ। दोस्रो कुरो के छ भने हाम्रो पेसा राजनीति होइन। हामी हाम्रो पार्टीमा जे जति केन्द्रदेखि लिएर स्थानीय तहसम्म अहिलेसम्म सङ्गठनमा आबद्ध भएका सङ्गठित सदस्यहरू छौँ नि, कुनै न कुनै पेसा व्यवसाय हामी गरिरहेका छौँ। मैले व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई पार्टीबाट कुनै अनुचित लाभ लिनु छैन, मेरो घर व्यवहार चलाउनु छैन, किनभने म मेरो व्यवसाय छ अहिले, म मेरो व्यवसायलाई म्यानेज गरेर थोरै समय यता दिएर अहिले चाहिँ म बढी समय पार्टीलाई दिइराखेको छु। अधिकांश सदस्यहरू हामी त्यस्तै छौँ। त्यस कारणले गर्दा हामी हाम्रो इमान गुमाउँदैनौँ, एउटा यो पनि कारण हो। तपाईँ हेर्नुहोस्, नेकपा या काङ्ग्रेसको तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मका कार्यकर्ताहरू, नेताहरू एउटा कुनै पेसा व्यवसाय नभएका मान्छेहरू छन्, उनीहरूलाई खानु पर्यो, उनीहरूको परिवार चलाउनु पर्यो, होइन? त्यस कारणले पनि त्यो कतिपयले बाध्यात्मक रूपमा पनि बेइमानी गरेका छन् र त्यो बेइमानीलाई लाल मोहर लगाइदिने काम माथिकाले गरेका छन्। त्यसैले मैले भनेको यो सिस्टम नै, राजनीति नै परिवर्तन गर्नुपर्छ। आफ्नो पार्टीमा आबद्ध रहेका युवाहरूलाई उद्यमशीलताको बारेमा प्रशिक्षण दिनुपर्छ। उद्यमी कसरी बन्ने, आम्दानी कसरी गर्ने, टाइम म्यानेजमेन्ट कसरी गर्ने। खालि तपाईँको कार्यकर्ताहरूलाई चाहिँ टायर बाल्न, जिन्दाबाद र मुर्दाबाद भन्न लगाउन, रेलिङ भाँच्न मात्रै लगाएर हुन्छ? उनीहरूलाई उद्यमशीलताको बारेमा पनि त अलिकति प्रशिक्षण दिनु पर्यो। तपाईँहरू यति समय दिनुहोस् आफ्नो व्यवसायमा, यति समय पार्टीमा दिनुहोस्। कहिले कुन पार्टीले भनेका छन्? आम्दानी खर्चको बारेमा कुन पार्टी पारदर्शी छन्? हामीले कमसेकम छोटो समयमा भए पनि त्यो पारदर्शिता देखाएका छौँ। त्यस कारणले यही ढङ्गले हामी अगाडि बढ्छौँ भन्ने हाम्रो कमिटमेन्ट हो।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। तपाईँलाई चौतारी पोस्ट अनलाइनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।